मल्लरानीमा हेर्छु एचआइभी तथा टिबी कार्यक्रममा।
ए ठिक छ। अब उहाँको म्याडम?
उहाँ त मेरो छिमेकी हुनुहुन्छ होइन, अगाडि त अनि घर होइन म बस्ने र।
हो नि, तपाईँलाई सधैँ देख्छु।
त्यति अगाडि भएर पनि चिन्जान भएको छैन अहिलेसम्म।
हो।
चिन्जान भएको छ, चिन्जान भएको
होइन, चिन्जान त भएको छ नि, हामी त पुरै।
नबोले मात्र हो होइन?
ए
छ।
हो, हाम्रो तिमीले आफ्नो मात्रै गरेर हामीलाई किन नगराउनु?
पक्का चिर्जानु भयो अहिले।
हुँदैछ त, पालो
अब भयो त, त्यही भएर त अनि भयो त।
त्यही भएर त परिचयात्मक कार्यक्रममा राखेको दे उहाँको।
पालो आउँदैछ।
अब हजुर भन्नुहोस्।
पछि के के भन्नुपर्छ अरे?
परिचयात्मक
नाम ठेगाना, अब
पहिला रोल नम्बरबाट सुरु गर्नु।
रोल नम्बर 2।
काम, अनि त्यस पछाडि आफ्नो स्ट्रेन्थ केमा छ त्यो अहिले देखाउनु पनि पर्छ यहाँ।
रोल नम्बर चाहिँ नभुल्नुहोस् होइन।
ल नाम भन्नुभन्दा अगाडि चाहिँ हाम्रो विनोद सर अनि प्रभास सरलाई धन्यवाद।
सकियो राख्ने सबै चिज।
नेपाल ब्याङ्कको टिममा यसरी आएर रमाइलो गर्न पाइयो। नाम जेनी भट्टराई। अब हाम्रो दुईवटा मिसलाई त मैले देखेकै थिइनँ, अरूसँग चाहिँ कतै लुडोको टिममा, कतै कोहीको टिममा अलिअलि देखिएको थियो।
जुनसुकै माध्यमबाट पनि चिन्जान भयो।
दुईवटा मिसहरूसँग चाहिँ आजै हो परिचय भए। अनि अहिले चाहिँ म
उहाँलाई पनि लुडो ग्रुप, तिनजनालाई लुडो ग्रुपमा एड गर्नुपर्ने देखियो होइन।
भनिसक्नु।
मल्लरानी ग्रामीण विकास सरोकार केन्द्रमा चाहिँ एचआइभी तथा टिबी कार्यक्रम चाहिँ हेर्दै आइराखेको छु। लगभग प्युठानको बसाइ चाहिँ एक वर्ष पुग्न लागिसकेको छ।
पनि हाल, अमिलो छ।
धन्यवाद हजुरलाई पनि। हजुरको वरिष्ठ भन्नुहोस्।
नाम लक्ष्मण थापा, घर सल्यान, यहाँ चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा काम गर्छु।
लगभग कति भयो तपाईँ आएको?
6 महिना जति भयो।
6 महिना भयो।
र आज यस्तो अवसर दसैँमा आएको,
6 महिना भइसक्यो।
दसैँ अगाडि नै हुन्छ।
ए तपाईँलाई कस्तो लागिरहेको छ झुलेनी भन्नुहोस् त?
आज यस्तो अवसर झुलिने एकदम झुलिरहेछ।
प्युठान कस्तो लागिरहेछ होइन?
प्युठान कस्तो लागिरहेछ, झुलेनी आएर कस्तो लागिरहेछ?
प्युठान कस्तो लागिरहेछ? प्युठानको
प्युठान एकदम निराश लाग्दो,
नै त्यो कारण के होला भनिदिनुहोस् त।
साथीभाइ नभएर
ए साथीभाइ त मासु त यहाँ सल्यानमा होइन र?
कहिले काहीँ मात्रै आएर हुन्छ र।
अब त्यो त अब कुरा
अरू बेला त हामी छँदैछौँ नि, उहाँ त कहिले काहीँ।
अनि
ल धन्यवाद तपाईँलाई पनि। ल हाम्रो प्रभास सर,
मेरो पालि नमस्कार है सबैलाई। मेरो नाम चाहिँ पर्वत ढकाल, घर उदयपुर। म पनि नेपाल ब्याङ्कमा प्युठान शाखामा काम गर्छु।
तपाईँलाई कस्तो अनुभव भइरहेछ प्युठानमा?
यो 3 महिना हुन लाग्यो प्युठान आएको।
सल्यानको मान्छे खै सल्यान सल्यान।
यस्तो पहाडमा खासै यसरी बसेको थिएन एक्लै होइन। सुरुमा अलि पल्लो पल्लो जस्तो लाग्यो, तर अहिले चाहिँ अब साथीभाइ इष्टमित्र
ठिक छ। तर सुरुमा आउने बेला चाहिँ
नुन चाहिँ कम लाग्यो।
यता त्यता अलि हुँदै गइसकेपछि अलिक रमाइलो लाग्यो। आज संयोगवश झुलेनी आउनु पायो।
चाउचाउ पनि
अब स्पेसली अब विनोद सरलाई कल गरेको थिएँ, ठ्याक्कै उहाँले प्लान आइयो, रमाइलो लाग्यो।
ल ठिक छ। ल धन्यवाद प्रभास सर। ल त्यसपछि सर मिस, ल भन्नुहोस् तपाईँको।
नमस्ते,
सर म्याडम भन्नु न।
सर म्याडम,
मेरो नाम सरू प्रजापति, घर चाहिँ
म चाहिँ प्युठान आएर मिसबाट म्याडम भएको।
प्युठान आएर तपाईँ म्याडम हुनुभयो।
अहिले आफै भन्नु होला नि।
मिस भएर म्याडम भएको होइन, घर चाहिँ भक्तपुर, नेपाल ब्याङ्क लिमिटेडमा काम।
ए तपाईँलाई कस्तो लागिरहेको प्युठान?
3 वर्ष बिताइयो क्यारे, ठिकै छ।
ठिकै छ, प्रगति राम्रै भयो।
प्रगति राम्रै भएको छ।
जस प्युठान आएर तपाईँलाई चाहिँ सुक्यो भनौँ, प्रगति, त्यो प्रगति नै मान्नुपर्छ।
प्रगति त भयो त, यहाँ आएर बिहे भयो क्यारे, प्रगति त हो नि त्यो पनि।
ल धन्यवाद तपाईँलाई।
नआएको भए
ल हाम्रो मिसको मैले नाम पनि थाहा छैन, के थाहा छैन
अब थाहा हुन्छ, अब थाहा हुन्छ,
प्युठानै भएको भए पो यहाँ आएर यहाँ बिहे भयो भन्ने हुन्थ्यो।
हजुरको।
अब थाहा हुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रश्मिता शाक्य, मेरो घर चाहिँ सुर्खेत दाङ। अहिले चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडमा काम गर्दैछु। एक वर्ष भयो प्युठान आएको।
ए कस्तो लागिरहेको प्युठान?
प्युठान ठिकै छ, जता गयो उतै रमाउनु पर्यो, त्यही हो।
नराम्रो त्यस्तो नराम्रो पनि छैन हाम्रो
ए ठिक छ। ल धन्यवाद।
तपाईँकै बाँकी हो।
सरले भने जस्तो।
त्यसपछि मेरो चाहिँ नमस्कार, म चाहिँ डम्बर खड्का।
नमस्ते गर नि यार, कस्तो फोन तल राखेर
म चाहिँ घर चाहिँ सल्यान, अहिले हाल चाहिँ नेसनल लाइफ इन्सुरेन्स जुम्री शाखामा काम गर्दै आइरहेको छु।
सबका बिमा हान्नु।
सबका बिमा हान्नुपर्छ अब आज। ल धन्यवाद, यति नै हो।
आजै हाल्ने।
ल।